ओ बाजे,
के छ हालखबर? हजुर
कतिजना हुनुहुन्छ त्यता?
4500।
4500 जनालाई मेरो नमस्कार ल।
हजुर तपाईँले कमेन्टमा नमस्ते गरौँ। हजुर अनि के छ, सन्चै हुनुहुन्छ?
यो सुन्नु न, यो मेरो नाममा फेक फेसबुक, मेरो फेसबुक पेज छैन नि त बाजे, हो कि होइन भन्नु त?
भन्नु न।
मेरो फेसबुक छैन होइन। अनि यो मेरो नाममा फेक फेसबुक चलाउनेको नि एउटा भुतालेर भुतालेर केटी रहेछ अनि भुतालेर केटा रहेछ अनि त्यसको सबै खुइलाएर मार्नुपर्ने भयो क्या त्यो।
के भुताले कुखुरा थोडी हो के?
यस्तो रिस उठाएको छ कि बिरामीहरूलाई मेरो नाम गिबिनाले 5 लाख पठाएको छ, टिकट काट्नुपर्छ भन्दै 3000 माग्दै, सबलाई बिरामीहरूलाई 3000 माग्दै ब्लग हान्दै, 3000 माग्दै ब्लग हान्दै गर्दो रहेछ क्या। यो केटा हो कि केटी हो त नि? यो के जात हो? नाङ्गे झार बनाउँथेँ मैले, भेट्टाउन मात्रै पाऊँ न त्यसलाई त म त कस्तो पो गर्थेँ। त्यही भएर बिरामीहरू अब जतिजना हुनुहुन्छ उहाँहरू चाहिँ एकदमै वार्निङ है, यो भनेको चाहिँ न ठगीबाट बच्नु होला सबैजना। मेरो नाममा चाहिँ भ्रम फैलिरहेको छ, मेरो कुनै पनि फेसबुक पेज छैन। म उति बेला बोयफ्रेन्डसँग बोल्न चाहिँ फेसबुक थिएन, अहिले कहाँबाट अब बुढा भइसक्यो।
किन आफ्नो पोल आफै खोलेन बजैले?
होइन, फेसबुकमा त बोलिनँ भने पछाडि अहिले झन् किन फेसबुक खोल्थेँ भनेको के? अनि त्यो मेरो छैन भन्दा नि नपत्याउने भने त्यो किन ठगीमा पर्ने त? अनि छैन भन्छु हजार पटक,
घरिघरि घरिघरि मेरा पनि आइरहेको हुन्छ तपाईँको बारेमा पोस्टहरू।
होइन भन्नु पर्दैन तपाईँ बाजे।
मेरोमा नि आइरहेको हुन्छ।
त्यत्रो कमेन्टको बिचमा मेरो कमेन्ट त समुद्रमा बालुवा खना जस्तो हुन्न, हात्तीको मुखा बिरा भन्नुहोस्। तपाईँकोमा यति धेरै कमेन्ट आउँछ, अहिले म त्यहाँ कमेन्टमा कहाँ हराउनु? अनि
भो बाजेलाई त चिन्छन् भो।
मेरो आफ्नै आइडी ह्याक गरेर कुन चाहिँ भतुवाले केटी मान्छेको नाङ्गे फोटो हालिदिएर कस्तो राम्रो कन्टेन्ट जान्थ्यो बजै, कति राम्रो भिडियो थियो, फेसबुक आइडी ह्याक गरेर भतुवाले अनि नराम्रो नराम्रो भिडियो हालिदिएर अनि मलाई इन्डियाबाट मलाई मान्छेले गाली गर्छ, तँलाई राम्रो मान्छेलाई फलो गरेर नेपाली भनेर यस्तो गर्ने भन्दै। त्यही भएर तनाव छ कि बजै।
पीडित पीडित।
हामी पनि पीडित, कोही बाढी पीडित, म बुढी पीडित। ए आज त हाम्रो श्रीमतीको बर्थडे मनाएर आएको,
आमामा कति वर्ष हुनुभयो त?
26 भयो क्या। म पो बुढो भएँ बजै, दारी फुलो यार, अब वैशाखमा 33 हुन्छु।
अनि तपाईँ त के हो त नि? अनि त्यो रुमाल बाँधेर फेरि आमामा नयाँ बाजे भएर बस्नु भयो रहेछ त नि आजभोलि त।
श्रीमतीको सुत्केरी
के को नयाँ बाजे हो र हौ गिबिना सिस, यसो हेर्दाखेरि आतङ्ककारी जस्तो देखिएको छ टाउकोमा।
ए लुती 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 लुती
बाजे फेरि त्यही दिन यो पो याद आयो त नि, त्यही दिन पो याद आयो त नि बाजेलाई नचाको।
अझै के रे केमा
अयो त्यही नचाको दिन पो याद आयो त भनेको।
त्यही त, पहिला पहिला त रमाइलो गर्ने टिकटकमा है, धेरै दिनपछि, धेरै वर्षपछि आउनुभयो, धेरै दिनपछि।
यो इन्फर्मेसन यसो दिउँ कि भनेर आएको नि। रिस उठाउने क्या बाजे, फेक आइडी चलाएर फेसबुक पेज चलाएर होइन, फेसबुक पेज चलाएर पोस्टहरू गरे पनि केही फरक हुँदैन थियो। त्यसरी बिरामीहरूलाई ठगेर रिस उठेको हो क्या।
मेरा पनि सेम टु सेम मेरै नाम मेरै प्रोफाइल हालेर कुन चाहिँ भत्ताले बनाइरहेको छ, अझ फलो ब्याक माग्छ, दिन्छु त्यसलाई फलो ब्याक। त्यसका बाद उल्टो उल्टो श्रीमती र मेरो फोटो त्यो पाइलटको बनाइदिएर एडिट गरेर यार। अब मेरो श्रीमतीको अनुहार के पाइलटसँग मिल्छ त? अनि मेरो अनुहार पाइलटसँग मिल्छ?
ए मैले नि देखेको थिएँ त्यो त म त अनि भाउजूले के को ड्रेस लाउनु भयो र यस्तो भन्छु नि म त।
मान्छे कति बेरोजगार हो, कति टाइम भएको कि यार त्यो कम्प्युटर मिलाउन यार।
छ्या बिजोग। त्यही भएर होइन ल, अरू त गरोस् केही फरक परेन होइन, जे जेसुकै गरोस्, तर त्यसरी मान्छेहरूको चाहिँ त्यो नगर्दै हुन्थ्यो। बिरामीहरूलाई त्यसरी बिचरा उनीहरू आफै त कताबाट कताबाट सहयोग मागेर उपचार गरौँ भन्ने हुन्छ, अनि ठगेर उल्टै टिकट काट्नुपर्छ भनेर त्यो बिरामीहरूलाई त्यसरी मागेर हैरान बनाएछ के पेजले त।
ठग्न पर्यो यो डल्ला ठग।
अनि रबिन दाई, अनि त्यस्तो फेक आइडी बनाउनेहरू त टेलिभिजनबाट भेट्दैन र?
आजकल त मान्छेले टेलिभिजन हेर्न छोडे, सबै टिकटक हो बा।
के को टेलिभिजन? तिमी कुन चाहिँ युगमा छौ?
त्यो फेक आइडी बनाउनेहरूको के टेलिभिजनबाट खोज्न मिल्दैन?
तिमी इङ्ग्लिस जानेकोमा टेलिभिजनको स्पेलिङ भन त।
TELLVI VI।
साँच्चै बजै हाम्रो हजुरआमा के बापट्टिको हजुरआमा उहिले मर्नु भएको, यदि बाँच्या भने उसको इङ्ग्लिस सुनेर फेरि मर्थे।
अँ अझै एउटा एकजनालाई बोलाउनु न दाजु, एक दुई गेम खेलेर जान्छु म।
कला बोलाम सबै केटीहरू यहाँ रत्न पार्कमा यस्तो गर्छन्। कसलाई बोलाम खै यसो को छ यहाँ अलिकति डन कोही छ?
जुलियानालाई बोलाउनु न तपाईँको।
पागल औरत फ्याट।
के हुन्छ त अनि
के के हुन्छ मतलब?
जुलियाना?
जेस्सा सेस्सा को छ गाइस यसो बोलाम त आयो आयो
मुर्रा ग्याङ आयो, मुर्रा ग्याङ।
मुर्रा ग्याङ
के हो तिमी त पुरा क्रिसमस जस्तै भइरहेको छ त, के पो भन्छ दाइ यसलाई?
क्रिस होला नि त, कस्तो के छ
अँ क्रिस, त्यो इङ्ग्लिस फिल्मको के के फिल्मको।
यो गीत पनि कहिलेकाहीँ कहाँ बज्छ बज्छ भन्ने लाग्छ।
भने के सुरु हुन लाग्यो त्यता त?
ल
होइन के गर्छन् र त्यता त हो बाजे?
लेकिन ये साला कर क्या रहा है यहाँ पे? लेकिन ये साला कर क्या रहा है यहाँ पे? लेकिन ये साला कर क्या रहा है यहाँ पे?
ल गेम खेल्ने एक गेम ल
ओ के अरे बहिनी र म यता, तपाईँ
ल
अँ ल
दुईजना।
ल
ल
ल डन टिम बनाउ त,
ल
जित्ने डनले हो। खै त बजे सुट गरे।
ए गेमै सुरु भएको, गेमै सुरु भएको छैन रहेछ, कराइदिइहाल्छ।
बिर्सेछु कि मैले त।
अलि अगाडि गर्नुपर्छ नि, कहाँ यत्रो करायो लास्टमा भित्रैबाट निकालेको।
अनि के छ कस्तो चलिरहेको दिनहरू गिरिनाजी?
ठिकै, कस्तो चल्नु र।
बच्चा पनि ठुलो भयो अब त के गर्ने बजाइ
अब छोरी बनाउने।
कसको कसको दाइ?
पागल। श्रीमतीले एउटा मात्र बच्चा पनि भन्नु यस्तो बेलामा खेताला खोज्नु भएन।
Guys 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 guys, come on come on come on come on come on come on come on, let's go let's go.
नै
कोमान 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 एभ्रिथिङ कोमान, latest go latest go.
गोमान भन्दा अनुहार त गोमान जस्तो छ।
सबैजना हाम्रो लाइभमा guys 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 let's go. Come on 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 come on
तर गिबिनाजी यो डनको खुट्टा के बकुल्ला कस्तो है?
कोमान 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 कोमान।
अँ
guys. अब हामीले ड्याङ जेबी ड्याङको भित्र छिर्नुपर्ने हुन्छ।
यो डनको खुट्टा बकुल्ला कस्तो है?
बिचरा गिबिना दिदीले त के थाहा, गिबिना दिदी मसँग त भर्खर जोडिँदै हुनुहुन्छ।
त्यही त
होइन यति पातली छ कि गिबिनाजी बकुल्ला जस्तो थियो कि केटी।
भयो, पातलै भयो नि, सिलिन्डर उठाए जस्तो लाग्थ्यो मलाई त।
मिलाएर मिलाएर दबाएर केटा मिलाएर सबैजना
जाउ त जाउ त सिङ्गल
ए यस्तो यस्तो ए
हेर्नु यसको ज्यान हेर्नु ज्यान मेरा एक गोजा ढुङ्गा राखेर होइन पागल फागुन महिनामा घरिघरि पनिसना फेरि कुखुरा खान्छ बियर खाएर सुत्छ फेरि ल्याङ गरेर गर्छ।
तपाईँले दिनुभएको छैन मलाई बियर, हावा कुरा गर्छ, कहिले जाँडको स्वाद त थाहा छैन, बियर कुरा गर्नुहुन्छ।
म आफै त खाना तिमीलाई किनिदिने हो, हामी खान्न, हामी कहिले चाहेनौँ त्यस्ता बियर। एकचोटि झुकेर सानीमा खाएको त पुरा रेसा चलाउने बेलामा त एकातिर गइरहेको मेरो त खुट्टा।
यो टिकटक लाइभमा के भइरहेछ गाइस? उता हाब्रेकोमा जान्छु, के अरे चेलीबेटी बेचबिखन जस्तो अनुहार देख्छ, यता रबिन दाईकोमा आयो आतङ्ककारी जस्तो देख्छ। जाने होला गाइस म।
अब देशको हालत हेर्छु रुन मन लाग्छ, तिम्रो जिन्दगी हेर्छु मलाई हाँस्न मन लाग्छ, के गरौँ यार म।
के आयो
तर एउटा कुरा गिमिनाजी,
अब कृष्ण नडरान बचाउन आएको
कसैले यो डनलाई करेन्ट लगाइदियो भने बरु बिजुलीको बिल म तिर्थेँ यार।
Guys guys
होइन के बजेको के
यो पोलियो चला
come on come on come on come on come on.
के बजेको, कता बजा हो?
कता गिमिनाजी पनि यार।
त्यसले त दिदी र मलाई जिताउनु है,
कला
हामीले जित्यो भने यिनीहरूले के गर्छन्?
हामी दुईजना भनेको नि को कमायो
संसारसँग हारे मान्छे गेम जितेर के गर्छौ?
हामीले जित्यो भने यिनीहरूले के गर्छन्?
डन
संसारसँग हारेको रे।
संसारसँग हारे मान्छे तिमी गेम जितेर के गर्छौ?
संसारसँग चाहिँ कसरी हार्छु म? के संसारसँग जित्ने?
यत्रो यत्रो धेरै पैसा कमाउँछ टिकटकबाट, कहिले काहीँ भिटामिन किन्ने खाने ज्यान सानो पनि जहिले पनि त कुकुर कपरा त हड्डी लिएर आउँछ यार।
तपाईँले दिनु न त, भिटामिन खाइहाल्छु नि।
ल बाउलाई फेरि
के सोचेर हाँस्नु भएको फेरि भिटामिन भनेको?
तर डनले सत्तु रखाउँछ यार,
ट्याप ट्याप यसरी हान्ने हो क्या गाइस, हेर त, ट्याप ट्याप यसरी हान्ने हो। ए
डनले लास हाल्छ नि है।
यसरी हान्ने हो क्या ट्याप।
यस्तै छ, छोरो बढिरह, बाउको लप परिरह। अब चाहिँ
त्यही बाँकी छ, अब छोरा पाइपछि गर्ने नै त्यही हो।
छोरो बढिरह, बाउको लप परिरह टिकटकमा।
को छ बाजे?
मैले तिमीलाई हान्यो तिमीलाई हान्नु
छैनन् कोही पनि जिस्केर भनेको। को छ र मेरो अनुहारलाई कसले पत्ता छ र हौ?
त्यही भएर त्यही लभ परेको भएर रहेछ क्या।
किन नहुनु, किन नहुनु? आमामामामामा, झुट बोल्नु भए मात्रै हो युबिना दिदी, किन नहुनु?
सेमी
को छ र आमा
हामीलाई थाहा छैन, हामीलाई थाहा छैन। हामी त्यत्रो टिकटक चलाउने चाहिँ तपाईँको लाइभ हेरेर बस्ने मान्छे, हामीलाई थाहा छैन।
थाहा कति बोली कि अनुहार नै कति पनौती छ। यसो आन्दोलनमा गोली लाग्न पर्ने
यो लभ परेकै हुनुपर्छ, त्यो कपालको त्यो रुमाल बाँधेको हेर्दाखेरि चाहिँ कोही
बिचरा एकजना केटीलाई बिचरा नेपाली हो, मर्नु र बाँच्नु बनाएको छ यो बाजेले।
ल हेरौँ त उतापट्टि के गर्दो रहेछ।
कति रमाउले भन्थ्यो यहाँ
यहाँ ल्याएर जोडिदिउँ अहिले। त्यो केटी यहाँ आयो भने तपाईँ भाग्नुहुन्छ कि हुन्न भन्नु त?
त्यो द्वन्द्वकालको माओवादी म थोरै भएको छु।
के जानु
हेर्दा आतङ्ककारी जस्तै देखेको छ, हेर्दा आतङ्ककारी जस्तै देखेको छ।
तिमीहरू सबै कुचेको पतिला जस्तो अनुहार लिएर आऊ है,
बाइक क्यामेरा अलिक कम त हो, उताबाट बुझ्छु भने के गर्छ भने
गिजा मात्र हिँ गर्छ अझ दिउँसै भुत्तर साला जस्तो अनुहार छ।
भने उतापट्टि
आफ्नो आफ्नो अनुहार ऐनामा हेर्नु भएको छ?
जति राम्रो भने पातिहाल्छौ होइन धर्म चाहिँ।
गाइस बुस्टिङ।
अब चाहिँ जति राम्रो भयो भने केटीहरूले पातिहाल्छन्।
Come on, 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 come on.
हो।
ओए आमा हाम्रो जित्यो नै म त खुसी भइसक्यो नि, भइसक्यो नि।
कति हाँस्छु यार, thank you Raj Rana,
अरे कि के हो?
हार्यो हामी त।
कति हाँस्नु जिन्दगीमा यार।
के हो?
है
हामी चाहिँ हेर्नु न, हामी चाहिँ यस्तो बोलिरहेको छ, उतापट्टि एकजना दाइ आफ्नै तालमा छ बिचरा, पुरा हाँसिरहेको छ यस्तो गरेर।
गाह्रै भयो, गाह्रै भयो, गाह्रै भयो।
ए भगवान, के हो यो? हार्यो त साथी,
बच्चालाई गुडिया किन्ने मान्छे आयो
साथी हार्यो त।
खाइदिएकै यही छ हामीलाई।
Let us go guys, double tap everything.
बजै।
होइन,
यो डन यस्तो इङ्ग्लिस बोल्छ नि,
सिकाइदिनु त ल।
अमेरिकाको जर्ज डब्लु बुसले नि योदेखि इङ्ग्लिस सिकेको अरे।
गाइस उता गेम पनि हेर्दैछु म फेरि, कसले कसले ट्याप्प थपेको रहेछ भनेर
तपाईँलाई इङ्ग्लिसको ई त थाहा छैन, तपाईँ किन बोल्नुहुन्छ?
नेपालमा जब नेपालमा ब्रिटिसहरू आएर शासन गरे नि, नेपालमा सकेनन्, फर्के, धेरै फर्के,
बिग म्याच भनेर हेर, त्यसरी बिग म्याच हाम्रो नर्मल गेम जान्छ फेरि, होइन ग्याङ?
तपाईँलाई इङ्ग्लिसको ई थाहा छ भन्नु त?
तर दुई चारजना अमेरिका नै छोडेर गए।
हाम्रो
अय्या
अर्कोसँग पनि खेल्न जाने है त यसपछि।
यो न यो डन ए मेरा इङ्ग्लिसको स्पेलिङ भन त।
ENENGLISH।
अरे
कति हामी त हामी नै जित्छौँ क्या गयो
कुन दिन झुकेर
के हो र?
भने।
यो यस्तो मिस्टेक इङ्ग्लिस बोल्छ, कुन दिन झुकेर या फेरि टिङ टिङ आएर फट्याङ्ग्र भन्छ।
ओहो उतापट्टि सुकुटी भाइ त आयो, कहाँ हान्नु खोज्यो
अस्ति टिएलटी बाल्टी भन्दै थिए। अँ डन।
What the hell? What from?
मा त मिस हो नि, मा त मिस हो नि।
अय्या के गर्ने यहाँबाट चाहिँ राष्ट्रियता गीत गाउँदै हिंसे घरिघरि देशको लागि बोल्नुपर्छ भन्दै अस्ति पुरा नारा गएको त कट्टु समातेर भाइ किरे।
अब बरु तपाईँ चाहिँ जानु भएको त मेरो दुइटै खुट्टा मर्किया थियो भाग्दाखेरि।
म गइनँ, म गएको भए मलाई पनि गुडिया चोर भन्थे। के थाहा मलाई पनि गुडिया चोर भन्थे कि।
गाइस तल माथि गरेर कम्प्लिट गरौँ।
गाइस गाइस गाइस
अरू मान्छे स्कुलमा पढ्छन् बच्चा, यो त हस्पिटलमा पढेको अरे।
कहाँ के बज्यो?
म अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय स्कुलमा पढेको हो।
Guys, come on, come on.
अनुहार हेर्दाखेरि मसान घाटमा पढे जस्तो थिएँ
उतापट्टि हेर न, यो अङ्कितले सजायो क्या बिचरा अङ्कित।
यार। सानो यहाँ पढ्नु होला नि बजै, हड्डी नै हड्डी भएको मान्छेलाई अस्थि 15 प्रणाली भनिन्छ भन्दैछ स्वास्थ्यमा।
मैले के गर्नु सक्दैन।
ऊ त्यही हो, त्यही डन हो।
खै यो बाजे, त्यसमा त मर्नु पर्छ अलिअलि, यस्तो साह्रो त नभन्नु।
उतापट्टि 21,000 पुग्छ चाहिँ यतापट्टि।
जसका खुट्टा बकुल्ला कास्छन् उही मान्छे फेरि
मैले त 6 क्लासदेखि पढेको स्वास्थ्य क्लास त, के अरे स्वास्थ्य किताब त।
स्वास्थ्य तला।
ल हाम्रो कम्प्लिट भएन गेम,
हेल्थको इङ्ग्लिस भन, स्पेलिङ, हेल्थको स्पेलिङ भन त।
कम्प्लिट हुनु पऱ्यो guys.
SALTH
अरे ए खै अनि HELTH ए खै HEALTH।
Guys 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 guys, त्यही त हामीले त कम्प्लिटै हुनु
SHALTH
ल साइकोलोजीको स्पेलिङ भन।
पऱ्यो।
SYSYKOLO।
के को दाइ, के को सोधेको,
यो के हो, यो के हो?
के को सोधेको?
अय्या यो डन यार, गाई स्पिड पनि खुलेन यार।
ए साइकोलोजी भने किन यहाँ पिएच लेख्दैछ मान्छेहरूले?
साइकोलोजीको
साइकोमा पिएच लाग्छ थाहा कि नै?
ए पाइथोलोजी हुन्छ?
पाइथोलोजी। म चाहिँ लाख आउँछ है।
Thank you तोरीको फुल।
ल सुनामीको स्पेलिङ भन।
SUNIME।
यस यो
गजब बेइज्जती है।
टी हुन्छ अगाडि, टी हुन्छ थाहा कि नै?
अगाडि टी हुन्छ?
अँ
त्यो त त्यो सुनामी हुन्छ।
सुनामी। अय्या बाबा हो यार, एनएटीयूआर के हुन्छ? एनएटीयूआर के हुन्छ?
बिचरा हारेको एकदम।
नेतुरी।
एफयूटीआर के हुन्छ?
गाइस गाइस गाइस, ल है ल है, यो गेम हारेको।
फुतुरी।
ओहो,
अय्या यो आइमे किन मर्दिने?
अयो
नेचर फ्युचर हुन्छ पागल।
फ्युचर कसरी हुन्छ? FUFUTURE भन्नुमा होइन, फुतुरी त हुन्छ नि।
ल हार्यो
खत्म, bye bye, tata, good bye, गया।
तपाईँले हामीले FU फु भनेर किन पढेको त? एफयु फु भनेर किन पढेको? फुपू लेख्दाखेरि एफयुपियु फुपू भनेर किन लेखेको?
म त पागल भइसकेँ यार। डन एकछिन जोड जेसा खाले जेसालाई बोल न।
हो, गर्नु न, गर्नु न,
यो भिक्टर ल्याब कसरी इन गर्ने हो? ए डन
कट गर्नु न हौ गेम।
कसरी?
रिक्वेस्ट पठाएर चाहिँ एप्रुभ गर्नु न।
खै आएकै छैन आफ्नो इङ्ग्लिस भन त एकछिन, स्पेलिङ भन, स्पेलिङ भन।
एप्रुभ पठा त, मैले त गरेँ।
के को
अक्षतालाई भन न, अक्षतालाई
बोलाउनु न अब। तपाईँको अक्षता हो कि दक्षिणा हो?
कति बोलेकी छ
हो भने
अक्षता छैन यार। मैले मुनालाई बनाउँछु
अयो होइन, यो बहिनीलाई त्यो नआएको हो कि साँच्चैको त्यस्तै हो र?
खै त्यस्तै हो।
नमस्ते दाइ।
नमस्ते सबैलाई।
एकदम म त गिबिना दिदीको त म त कहाँ एकदम ठुलो भक्त हो नि दिदी।
नमस्ते। भक्त भनेर लाग्यो मेरो भाइले।
हो भने दिदी, म त दिदी बेला बेलामा हजुरको फोटो राखेर भनी ढोगेर बस्छु यार दिदी, त्यस्तो मनपर्छ मलाई।
भक्त रे भक्त।
होइन के भन्छ नि यो भाइले?
साँच्चै भन दिदी, लास्ट मनपर्छ क्या आमा गाइस फाइनल यार। रोबिन दाई तपाईँको नि गर्छु, रोबिन दाईको त झन् बिहान बिहान
रोबिन दाईको रोबिन दाईको भिडियो नहेर्दा निन्द्रा पनि लाग्नु छोड्यो। के भयो के भयो सेट।
खाएकै पच्दैन। एकछिन पहिला गिबिना दिदी।
म तपाईँहरूको दिनभरि लाइभ हेरिरहेको हुन्छु। भाइ
एकछिन पहिला दिदी गिब्ना दिदीको सकाउँ।
तर एकछिन एकछिन गिबिना। अनि है गाइज एकदम मलाई साँच्ची हटली भन्नुपर्दा होइन, बिचमा दिदी अलिकति त्यस्तै त्यस्तै भएर भने पहिला त यति हेर्थेँ नि दिदीको लाइभ, दिदीको भिडियो। अब भिडियोमा त्यहाँनिर कमेन्ट कुदाऊँ भने त्यहाँ अब 1000 जनाकोमा मेरो कहाँ बिलाउँछ बिलाउँछ, कमेन्टै बिलाइरहेको हुन्छ। धन्न यत्तिकै आज यसरी बोल्ने मौका पाएँ होइन, एकदम धन्यवाद। कसले पठाएको मलाई डन दिदीले पठाउनु भयो। तपाईँ साँच्चीकै डन हो, तपाईँको नि पूजा गर्छु।